केही नखा भन्दा मान्छ। अनि बुधबारे भन्नुभयो, कहाँ हिँड्नु भएको भनेको माइत भन्नुहुन्छ, घर बुधबारे भन्नुभयो।
पछाडि हाल्नु, पछाडि।
दुईजना समात्नु न बरु।
केही हुँदैन, अब उसकै राम्रोको लागि त।
यो मेरो हिसाबमा चाहिँ को हो चाहिँ बौला हो भाइ, यो मान्छे बौला किन भन्दाखेरि यो मान्छे
उहाँलाई चाहिँ यो बेवारिसी अवस्थामा भेटिएकोले गर्दा उहाँलाई चाहिँ उद्धार गरिएको हो। यो कुनै पनि अन्यथा घटना होइन। मानव आश्रमसँग समन्वय गरेर चाहिँ प्रहरीले पत्र बनाएर चाहिँ उहाँलाई मानव आश्रमलाई बुझाउनको लागि दमक इलाका प्रहरीले हजुर र यहाँनिर इलाका प्रहरीले चाहिँ यहाँ दमक पश्चिम स्ट्यान्डबाट चाहिँ उठाएर लगेको छ।
मानव सेवा आश्रम,
मानव सेवा आश्रमलाई बुझाउने भन्ने कुरा छ। ठिक छ, उहाँलाई कोहीले चिन्नु भएको छैन दमक इलाका प्रहरी कार्यालयलाई सम्पर्क गरेर उहाँका आफन्तले पनि लिन सक्नुहुनेछ।
हामीले इलाका
इलाका प्रहरी कार्यालयले उठाएर लगिसकेका छन्।
उहाँहरूले लिएर जानुभएको छ। यदि तपाईँहरू
केही नखा भन्दा मान्छ। अनि बुधबारे भन्नुभयो, कहाँ हिँड्नु भएको भनेको माइत भन्नुहुन्छ, घर बुधबारे भन्नुभयो, बिहिबारे चाहिँ। खाजा खाऊ, पानी खाऊ, यो खाऊ भन्दा पनि मान्नुहुन्न, लुगा दिँदा पनि मान्नुहुन्न।
आज त यहाँ त केही खाना पनि
केही मान्नु भएको छैन, काम्नुहुन्छ क्या कस्तो। नाम के थियो? मङ्गोलिन
तीर्थ कुन के अरे तीर्थ नाम
अघि मैले
दुई तिन शब्द बोल्यो, त्यति नै। त्यही पनि बोलाउनु
सक्नुहुन्छ?
कति गाडी छ त तल, थाहा छ तपाईँलाई?
थाहा छैन भन्नुहोस् त।
तपाईँहरूको आफन्तको गाडी छ कि छैन?
यहाँनिर छ नि, जाने।
तपाईँ त्यहाँबाट गएर आउँछ? कसरी आउँछ?
छोरीले पनि गाडी लिएर पो आउनु भएको छ त।
गाडी कसरी आउँछ भन्नु त? यहाँबाट वर नगरे यहाँबाट यहाँ के छ देखेको छ?
टायर।
कति गाह्रो भइरहेछ। दिउँसो अघि भन्दै थियो मैले गाडी जानु भेट्यो भनेर।
दर्शकबिन, यो दमक झापाको पश्चिम बस स्ट्यान्डमा 4-5 घन्टा अगाडिदेखि एकजना, हजुर 4 बजेदेखि एकजना महिला चाहिँ यसरी निहुरिएर पेट बाँधेको छ दिदी,
अहिले भर्खर
पेट दुखेको जस्तो गरेर उहाँ चाहिँ दिनभरि यसरी यहाँ हल्लिएर बसिराख्नु भएको, निहुरिरहेको र यो साँझ परिसक्दा पनि उहाँ यहाँबाट एक ठाउँबाट नहल्लिएको कारण चाहिँ भर्खरै यहाँ इलाका प्रहरी कार्यालय दमकलाई जानकारी गराएर उहाँहरू आउँदै हुनुहुन्छ होला। उहाँ कामिरहनु भएको छ, उहाँ बस्न पनि मान्नुहुन्न। उहाँको अवस्था यस्तो छ। उहाँ यसरी नै उभिरहनु भएको छ। माइत हिँडेको भन्दै हुनुहुन्थ्यो अघिसम्म चाहिँ, फेरि माइत हिँडेको 1 वर्ष भयो भनेर भन्दै हुनुहुन्थ्यो। यो छोरी लिन आउँछु भनेको छ पनि भन्दै हुनुहुन्थ्यो।
छोरी लिन आउँछु
तर उहाँको अवस्था हेर्दाखेरि उहाँ यत्तिकै हिँडिराख्नु भएको छ कि जस्तो पनि बुझियो। उहाँ बोल्नु पनि हुन्न। यो अलिकति जटिल अवस्था देखेर इलाका प्रहरी कार्यालय दमकलाई जानकारी गराएको छु र प्रहरीले समन्वय गरेर मानव आश्रमतिर राखिदिनुहुन्छ कि भन्ने हाम्रो
कोही कसैले चिन्नु
बुझाइ छ। र कसैले उहाँलाई चिन्नुहुन्छ भने र उहाँको आफन्तसम्म पुर्याइदिनु होला। उहाँ दिउँसोदेखि नै यसरी नै कुर्सीमा पनि बस्न मान्नु भएको छैन र उहाँलाई चिन्नुहुन्छ भने र उहाँको परिवारसम्म यो भिडियोलाई पुर्याइदिनु होला।
केही खानेकुरा।
मोबाइलको टर्च बाल्नु न अगाडि।
यो रातको अवस्थामा छोरी मान्छे तीमाथि यो अहिले कठ्याङ्ग्रिँदो जाडो छ, यस्तो समयमा उहाँलाई चाहिँ यसरी बाटोमा हामीले हुनुहुन्छ भन्ने जानकारी पाएपछि हामी आएर उहाँसँग बुझ्न खोज्दा उहाँ केही बोलिरहनु भएको छैन। दिउँसोदेखि नै यसरी नै बसिरहेको भन्ने कुरा यहाँ स्थानीयबाट जानकारी आएको छ। अहिले हामीले इलाका प्रहरी कार्यालयलाई जानकारी गराइसकेका छौँ र यो ठ्याक्कै यो नाइट स्ट्यान्ड होइन, पश्चिम बस स्ट्यान्ड हो यो दमकको निम्स हस्पिटल नजिकै उहाँ यो अवस्थामा हुनुहुन्छ।
पश्चिम बस निम्स हस्पिटल अगाडि।
कृपया उहाँलाई उहाँको परिवारसम्म पुर्याउनको लागि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।